एक दुईजना भुसियाहरू लागेर केही पनि हुँदैन, बुझ्नुभयो नि। एक दुईजना भुसियाले तपाईँको चाहिँ कुनै हातमा केही पनि गर्न सक्दैनन्। किन राम्रो काम गर्नेको मान्छेको सपोर्ट गर्नु पऱ्यो नि त यार। रवि लामिछाने कुन चाहिँ गएर बुढी बिगारिदियो, कुन चाहिँ गएर खेत बिगारिदियो, कसको लगेर घर बिगारिदिएको छ अहिलेसम्म उसलाई थुन्नुको लागि? उसले राम्रो काम गरेको छैन यो समाजमा। विदेशमा फँसेका चेलीहरूलाई नेपालमा तपाईँको ल्याउने काम गरेको छ। तपाईँको जति पनि घर नभएका मानिसहरूलाई तपाईँको घर बनाइदिइरहेको छ। हस्पिटल नभएका जिल्लामा गएर तपाईँको हस्पिटलको निर्माण गरिदिएको छ आज गएर, हो कि भन्नुहोस् त। कोभिड लाग्दै गर्दाखेरि तपाईँको त्यस्ता मानिसहरूलाई उपचार गर्न नसक्ने मानिसहरूको लागि हस्पिटल बनाइदिनु भइरहेको छ। आवाजविहीनहरूको आवाजलाई तपाईँको जस्तोको तस्तो समाजमा एउटा तपाईँको सम्बन्धित निकायसम्म पुर्याउने खालको वातावरण गराइदिनु भएको छ। त्यस्तो मान्छे थुन्नु मिल्छ? मिल्दैन नि त। जति पनि थिए जो यो देशमा भ्रष्ट दलालहरू, भ्रष्टाचारीहरू हुनुहुन्थ्यो र उहाँहरूको अब पर्दाफास हुने भयो। त्यो भइसकेपछि रवि जस्तो मान्छेलाई सडाइसकेपछि यो चाहिँ हामीले जे गर्नु पनि पाइन्छ है भनेर अब रविलाई फसाउनु खोजेको है।
होइन, दायाँ हात त रविको दायाँ हात भनिएको ज्वाला त फसिन् त।
यति याद गर्नु। हजुर,
अब रवि त जे होस् कमजोर भए, कमजोर भएको बेला त आक्रमण हुन्छ नि त।
फसेको हुँदैन सर। कुनै दिन निस्किन हुन्छ उहाँ। तपाईँको त्यो भित्र जिन्दगीभरि बस्नु त हुन्न नि त।
तपाईँहरू
उहाँलाई जिन्दगीभरि त्यो भित्र बस्नुहुन्छ, सडाउनुहुन्छ, सडाउँदा एक दिन त निस्किनुहुन्छ नि त यार। उहाँको कुनै कुराहरू कमी कमजोर भयो होला, मानिस हो, कमी कमजोर हुन्छ, तर एक दिन उहाँ अवश्य पनि निक्लिनुहुन्छ। तर रवि लामिछानेलाई तपाईँको चाहिँ कुनै लगेर थुन्ने आँट कसैले पनि गर्छ भने सिङ्गो 3 करोड नेपाली सडकमा निस्किन्छन्, बुझ्नुभयो नि। एक दुईजना झारपात तपाईँको उहाँलाई सडाउनु लाग्छन् होला, तर रवि लामिछानेको साथमा सिङ्गो नेपालीहरू छन् है, यो चाहिँ याद गर्नुहोस्।
हामी
किनकि राम्रो काम गर्नेको लागि साथ जसले पनि दिन्छ, बुझ्नुभयो नि। तर खराब काम गर्ने मान्छेको पर्दाफास त्यहाँ हुन्छ, ऊ पतान भएर जान्छ। र उहाँले त राम्रो काम गर्नुभएको छ नि, त्यो भएर उहाँलाई सलट ठोक्नुपर्छ हामी सबैले। हामीले राज्यले गर्न नसक्ने काम उहाँले गर्न सक्नु गइरहनु भएको छ। यहाँ त कस्तो कस्तो अर्बौँ खर्बपतिको राष्ट्रको तपाईँ विश्वको तपाईँ नेपालका धनी धनाढ्य मान्छेहरूले तपाईँको आज गएर एउटा सिटामोल दिनु नसक्ने अवस्थामा उहाँहरूले गर्नुभएको छ नि। त्यसमा हामी खुसी हुने कि नहुने? उल्टो विरोध गर्ने, उहाँलाई सडाउने, त्यो होइन। त्यो काम बन्द गर्नुपर्छ। जसले विरोध गर्छ भने बरु मोबाइल सोबाइल नचलाउने, सामाजिक माध्यमबाट इन्टरनेट नहेर्ने, आनन्दसँग मोबाइल सोबाइल फालिदिने, आनन्दसँग सुतेर बस्ने, जसले जेसुकै गर्छ।
thank you.
विरोधीले त गर्ने त्यो हो नि त, आनन्द त हुन्छ नि त, होइन? उसले देखेपछि त बोल्नु मन लाग्छ, अब म भाइरल कसरी हुने, उसले त त्यो षड्यन्त्र गर्छ। राम्रो कुरालाई पनि नराम्रो बनाएर आफू चर्चित हुनका लागि जेपट्टि पनि गर्दो रहेछन् क्या। अहिले त समाजमा त्यो देखिन्छ नि त, भाइरल हुनु कुरा, भाइरल हुनु ठुलो कुरा हो र राम्रो काम गरेर भाइरल हौ सबैजना, कि रवि र जलाले जस्तो तपाईँको काम गरेर भाइरल हुनु, तर खराब काम अर्काको विरोध गरेर काम गरिरहेकोलाई विरोध गरेर भाइरल हुने काम चाहिँ सबै बन्द गर्नुहोस् है। मेरो सुझाव चाहिँ यो छ सबैलाई साथीहरूलाई, किनकि अहिलेको सञ्जालमा मैले देख्दै गर्दाखेरि धेरै तपाईँको साथीहरू सपोर्टरभन्दा विरोधी र समाजमा तपाईँको।
दर्शकवृन्द, पछिल्लो समयका समसामयिक घटनाक्रमको विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा सगरमाथा आरोही विजय घिमिरे हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ विजय।
धन्यवाद हजुरलाई।
पछिल्लो समय सामाजिक अभियन्तामाथि एकपछि अर्को आक्रमण भइरहेको छ, तपाईँलाई अवगत नै छ।
हजुर एकदमै,
ज्वाला सङ्ग्रौला लगायतको टिम चाहिँ हिरासतमा छ।
हजुर
के भइरहेछ यो समाजमा?
एकदमै दुःख लागिरहेको छ। र जो मान्छे आफू पनि समाजमा केही गर्न सक्दैनन् र अरूले गरेको पनि देख्न सक्दैनन् र त्यस्तै मानिसहरूले आज गएर ती जति पनि समाजका लागि आफू मर्न बाध्य भएर सडकमा तपाईँको चाहिँ कोरोना भाइरस हुडी बतास केही नभनी लागिरहनु भएको छ र त्यस्तै मान्छेलाई तपाईँको चाहिँ सडाइरहेको अवस्था पक्कै तपाईँ हामीले देखिन्छ क्या सर। दुःख लाग्छ त्यो गर्दाखेरि। आज गएर उहाँहरू जस्तो व्यक्तित्वलाई लगेर थुन्दै गर्दाखेरि कति मानिसहरू तपाईँको यहाँ भोगको छन्, लगभग त 5000 भन्दा माथिका मानिसहरू त तपाईँको चाहिँ यहाँ सडकमा तपाईँ खानु नपाएर छटपटिरहेको अवस्था पक्कै पनि देखिन्छ नि। अहिले गएर उहाँहरू त भित्र थुन्दै गर्दाखेरि उहाँहरूलाई कसले खान दियो? दिएन नि। तर उहाँलाई थुन्नु सरासरी गलत थियो।
होइन विजय सर,
यो टाइममा थुन्नुपर्छ, कारवाही गर्नुपर्छ, तर यो समय होइन के। त्यो दिन पनि त आउँछ नि त, त्यो दिनलाई किन धैर्य गर्न नसक्ने नेपाली जनताहरू?
तपाईँले यसो भनिरहँदाखेरि सामाजिक अभियन्ताको नाममा लुटतन्त्र मचियो, समाजमा अराजक फैलियो भन्ने किसिमको आरोप त लाग्छ नि तपाईँहरूलाई।
होइन, यस्तो हुन्छ तपाईँको चाहिँ अहिले लुट मचायो भनेर भनेको छ।
तपाईँहरूले त्यसको पनि विरोध गर्न त सक्नु पर्यो नि त।
हेर्नुहोस् है, मान्छेलाई आरोप लाउनु सजिलो हुन्छ साथीहरूलाई, तर प्रमाण देखाउनु पर्यो नि त पहिले। तपाईँलाई बोल्नु सजिलो हुन्छ, फलानाले विजयलाई यति लुट्यो भनेर हुन्छ, तपाईँ बोलेर हुन्छ, त्यसको प्रमाण लिएर आउनुहोस् न पहिले कुरामा। फलाना चाहिँ यति लुटेछ ल, सामाजिक अभियन्ता साथीहरूले खाना खानेको नाममा, खाना दिनेको नाममा, मेडिकल तपाईँको चाहिँ सामग्री बार्नेको नाममा यति लुटेछ भनेर तपाईँले प्रमाण लिएर आउनुहोस् के पहिले कुरामा, अनि मात्रै बोल्नुहोस् तपाईँहरू। एक दुईजनाले गर्दाखेरि आज गएर हजारौँ मान्छेहरूको तपाईँको बदनाम भइरहेको छ, किन प्रमाण बिना किन बोल्दैनन् मान्छेहरू? प्रमाण ल्याउनु पऱ्यो नि त बोल्नुभन्दा अगाडि।
जो पनि अहिले भाइरल हुनको लागि दुई चारवटा मिडिया जम्मा गर्ने, राम्रो काम गर्ने रवि लामिछाने जस्तो व्यक्ति, ज्ञानेन्द्र शाही जस्तो व्यक्ति, ज्वाला जस्तो व्यक्ति, र समाजको लागि यस्तो व्यक्तिहरूको तपाईँको चरित्र हत्या गरेको तपाईँ हामीले देखिन्छ। किन यो गर्नु राम्रो हो? राम्रो होइन नि त। आफू गर्नु परेन। नेपाल कहाँ कस्तो अवस्था छ, गरिब दुखीको अवस्था कस्तो छ, यहाँतिर दिनभरि तपाईँको चाहिँ काम गरेर बिहान बेलुका छाक टार्ने पनि गाह्रो भइरहेको मानिसहरूलाई सेवा गर्ने मान्छेको विरोध गरेर हुन्छ? हुँदैन नि त।
त्यो राम्रो तपाईँले जुन रूपमा भन्नुभयो नि, राम्रो काम गर्यो, राम्रो काम गरिरहेका छन् भनेर भनिराख्नु भएको छ, तर राम्रो काम गर्ने मान्छेहरू त हिरासतमा त पर्दैन नि त। हिरासतमा त्यत्तिकै त लिएन होला। तपाईँले ज्वाला सङ्ग्रौला हिरासतमा हुनुहुन्छ, ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा आक्रमण हुन्छ, तर तपाईँहरू सडकमा एउटा पनि हुनुहुन्न, तपाईँको पक्षमा कोही व्यक्ति नै आउँदैन।
होइन, हामी उहाँहरूको साथमै छौँ, कन्टिन्यू हामीले बोलिरहेको छौँ। हेर्नुहोस् है, आन्दोलनमा कहाँ छ त्यो ठाउँमा गइरहेको छौँ हामी, त्यहाँतिर गएर भेटिरहेको छौँ। कसैले ज्ञानेन्द्र शाही तपाईँको रवि लामिछाने जलाएको तपाईँको विरोध गर्दैछौँ, त्यसको तपाईँको विरोध हामीले गरिरहेको छौँ। अहिलेसम्म उहाँहरूको सपोर्टमा बोलेको कोही भेट्नुभयो? बोल्ने म लगायत एक दुईजना साथीहरू छन्, उहाँहरूलाई छुटाउनु पर्छ। यी गरिब दुखीहरू सडकमा छन्, उहाँहरूले बचाउनु पर्छ। आज गएर एउटा सिटामोल खानु नसक्ने मान्छेहरू छन् यहाँतिर, एउटा अक्सिजन नपाएर छटपटिरहेको छन्। यस्तो अवस्थामा तपाईँको चाहिँ रुकुमदेखि त्यस्तो पश्चिमी भेगमा तपाईँको चाहिँ आफू त्यहाँ गएर दिइरहनु भएको छ, उहाँहरूमाथि नै तपाईँको चाहिँ कुटपिट भइरहेको छ। यहाँतिर काठमाडौँको भ्यालीमा जति पनि सहरमा बस्ने मानिसहरू, उहाँलाई चाहिँ कारबाही हुनुपर्छ। अझ उहाँले चाहिँ ती अक्सिजन दिएका, ती तपाईँको चाहिँ औषधि मेडिसिनहरू त्यहाँतिर लगेको राम्रो होइन, उहाँलाई कारबाही गर्नुपर्छ। उहाँले गाडी चढ्नु भएको छ, घर बनाउनु भएको छ, जग्गा किनिरहनु भएको छ, किन बोलिरहनु भएको छ? सपोर्ट गर्नु पर्दैन यति बेला? किन उहाँको व्यक्तिको लागि गरिरहनु भएको छ? यो देशको लागि गरिरहनु भएको छ, यो देशको जनताको लागि गरिरहनु भएको छ। त्यसो हुनाले गर्दाखेरि विजय घिमिरेले सपोर्ट गरिरहेको छ। विजय घिमिरे कुनै ठाउँमा विरोध गरेको छैन, तर विरोध गर्ने दिन पनि एक दिन अवश्य पनि आउँछ, त्यो दिन म बसिरहेको छु, बुझ्नुभयो नि?
विजय सर, ठ्याक्कै एकदम यथार्थ कुरा भनिदिनुहोस्, जुन रूपमा ज्वाला सङ्ग्रौला अहिले थुनिनु भएको छ, तर तपाईँहरूका आवाजहरू कुनै पनि कसैले पनि बोलेको देखिँदैन, कोही पनि सडकमा आएको देखिँदैन, करिब 3-4 हप्ता भइसक्यो।
हजुर। ओहो, होइन, यस्तो भयो होला, तपाईँले देख्नु भएन, होइन, देख्नु भएन, डराएको छैन सर।
तपाईँहरू के डराउनु भयो? डराउनु भयो?
मैले धेरैवटा मिडियाहरूमा बोलिरहेको छु, तर एउटा कुरा मेरो कान खोलेर सुन्नुहोस्, यहाँ जति पनि छ विरोधी जसले गर्छ त्यसको अगाडि तपाईँको हजारौँ क्यामेरा त्यार इन्टरभ्यू लिनेहरू तपाईँहरू नै हो।
होइन, तपाईँहरू डराए जस्तो लाग्यो।
जुन सपोर्ट गर्छ भने त्यसको तपाईँहरूले लिनै हुँदैन त। कसरी तपाईँको त्यहाँ सपोर्टरको चाहिँ कसरी जान्छ यार?
होइन, सपोर्ट गर्ने मान्छे नै भेटिँदैन भने।
जो तपाईँको गलत जब विरोधी मात्र भइसकेपछि त उसलाई त समाजले त नराम्रो मात्र देखाउने भयो नि त। उसको राम्रो पक्ष पनि खोज्नुपर्छ क्या हामीले, नराम्रो पक्ष मात्र देखाउने होइन, हो कि भन्नुहोस् न? यहाँ के छ, नराम्रो पक्ष मात्र देखाएर उसलाई उल्लु बनाइदिने, ओहो यो मान्छे त साँच्चीकै खराबै पो रहेछ है भन्ने छ नि त।
होइन अहिले होइन विजय सर, तपाईँले यसो भनिरहँदाखेरि तपाईँहरू कहीँ कतै चुक्नुभयो जस्तो लाग्छ कि अहिले पछिल्लो समय जुन रूपमा हाम्रो युवा सङ्घले गठन गर्यो नि अभियन्ता मर्मत सेन्टर, त्यसपछि तपाईँहरू सबै तह लाग्नुभयो, किनार लाग्नुभयो, डरले साइड साइडमा घरमा कोठामा लुक्नुभयो भन्ने आरोप पनि लाग्छ नि त।
हजुर, त लागेको छैन सर, कुनै पनि कसैको डरै तपाईँको सही जनताको लागि, आवाज विहीनहरूको आवाजको लागि, ती गरिब दुखीको लागि हामी जति बेला पनि सडकमै छौँ के।
होइन, तपाईँहरूले त युवा सङ्घले खोजिरहेछ नि।
हामी तपाईँको नचाहिने काम गर्दैनौँ। एक दुईजना साथीहरू तपाईँको गलत काम गर्नुभयो होला, तर सबै अभियन्ताहरू तपाईँको चाहिँ यति तपाईँको चाहिँ लुकेर बसेको छैन, याद गर्नुहोस् यहाँतिर।
कसले कसले गर्यो, कसले कसले गर्यो ठ्याक्कै तपाईँले आफ्नो विजय सर, तपाईँले आफ्नो
होइन, अलिकति कुरा के भयो भने यहाँतिर गलत के भयो भने अहिलेको सामाजिक सञ्जालमा तपाईँ हामीले हेर्दै गर्दाखेरि होइन, अलिकति हाम्रो ज्वाला सङ्ग्रौलाले जुन खालको तपाईँको छ त्यो घिमिरेज्यूलाई चौकीभित्र हातपात गर्नुभयो नि त होइन, त्यो चाहिँ अलिकति गलत थियो के। पुलिस प्रशासन हुँदा हुँदै पनि उहाँले चाहिँ त्यहाँ हात हाल्दै गर्दाखेरि अलिकति गलत चाहिँ त्यहाँ भएको होइन, र त्यसले गर्दाखेरि यो गलत हुन्छ।
त्यसैले नबोल्नु भएको हो तपाईँ?
उहाँले सुरुवात गर्ने को हो त? तपाईँको चाहिँ गुट नचलाइ त्यतिकै गनाउँदैन। उहाँले रवि लामिछानेको बारेमा उहाँले जब लेख्नु भयो नि त होइन, लेख्न सुरुवात गर्ने त उहाँ हुनुहुन्छ नि त। एउटा रवि लामिछानेले कति राम्रो काम गरिरहनु भएको छ, उहाँको विरोध गर्नुपर्ने अवस्था हो त? उहाँले एउटा पार्टीको भइसकेपछि एउटा तपाईँको चाहिँ उहाँतिर हाम्रो मन्त्रीज्यू जानुभएको थियो नि त हस्पिटलको नजिकमा, एउटा त्यो अक्सिजनको बारेमा गएर त तपाईँको यो विवाद भएको हो कि होइन? होइन, त्यो भएको नि त। लास्टमा उहाँलाई त्यस्तो भयो, रवि लामिछानेले चाहिँ गलत काम गरे है भनेर उहाँले लेख्नुभयो। लेखिसकेपछि ज्वालाको टिमहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मन परेन, मन नपरिसकेपछि
होइन, मन परेन भने त गोद्न त जानु भएन नि त, हातपातै चाहिँ गर्नु भएन अभियन्तालाई।
होइन, तपाईँको चाहिँ चाहिने नचाहिने कसैले राम्रो काम गर्छ भने त्यसको विरोध गर्छ भने मेरो पनि हात जान्छ सर, यति याद गर्नुहोस्, हो कि भन्नुहोस् न?
त्यसो भए
गर्नु पऱ्यो नि त, राम्रो काम गरेर काम गरिदिनु परेन, अनि गर्नु परेन।
विजय घिमिरे लगायतका अनि अभियन्ता भनेको के कुट्ने पिट्ने मात्रै हो?
उहाँहरूले आफ्नो लागि अभियन्ता गर्नुभएको छ, उहाँको घर चुलो बाल्नुको लागि अभियन्ता गर्नुभएको छ, समाजको लागि होइन।
यस्तो अवस्थामा कोभिडको कारणले गर्दा मानिसको अवस्था के थियो? घाटमा हेरेर जलाउने ठाउँमा थिएन त्यति बेला, हस्पिटलमा होइन एउटा तपाईँको चाहिँ राख्ने बिरामी राख्ने ठाउँ थिएन। तर यस्तो अवस्थामा पनि उहाँहरूले काम गर्नुभएको थिएन। त्यस्तो बारेमा तपाईँको विरोध गरिदिनु त गर्ने होइन नि त, उहाँले गर्नुभयो। त्यसो हुनाले गर्दाखेरि त्यहाँ हातपात भयो होइन। लास्टमा गएर अब यो राजनीतिकरण भयो, यसलाई चाहिँ तपाईँको चाहिँ ठुलो रूप लिनुभयो होइन। यसलाई चाहिँ अब जलालाई चाहिँ भित्र नै सिद्धाउनुपर्छ भनेर सबैजना तपाईँको चाहिँ राजनीतिक दलका पार्टीहरू लाग्नुभयो। कसैले के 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 टिमहरू बनाउनु भयो। बनाइसकेपछि अहिले उहाँ त्यो भित्रै हुनुहुन्छ। त्यो हुँदै गर्दाखेरि आज गएर तपाईँको चाहिँ मलाई दुःख लागिरहेको छ। कति मानिसहरू यति बेला रोगले भन्दा नि भोकले मर्ने अवस्थामा तपाईँको चाहिँ एउटा तपाईँ झोला जस्तो मानिस त त्यहाँ राख्दै गर्दाखेरि एकदमै दुःख लागिरहेको छ सर।
अहिले जुन रूपमा
र अब यो के भयो भने अहिलेको जति पनि सामाजिक सञ्जालमा भाइरल भएका कुराहरू हेर्दै गर्दाखेरि होइन, यो जातित्वको कुरा गर्दै गर्दाखेरि होइन, अब रूपा सुनारले जुन रूपा सुनारलाई विभेद भयो भइसक्यो सरस्वतीलाई त लिएर तपाईँको चाहिँ जुन तपाईँको अनुसन्धानको लागि त राखियो नि त हिरासतमा, उहाँलाई मन्त्री गएर फुत्त गएर निकालेर लिएर आउनुभयो। तर ज्वालालाई निकाल्नु सकेन क्या। किन त?
किन बताइदिनुहोस्।
ज्वालाकै तपाईँको चाहिँ आफ्नै त्यो आफ्नै समुदायको मन्त्री नभएर पो हो कि उहाँकै समुदायको मन्त्री भएको भए त्यो नेपालको झन्डा र तपाईँको गाडी हल्लाएर गएर तुरुन्तै निकालिहाल्ने थियो होला।
होइन विजय सर, त होइन
तर त्यो हुनु नसकेर पनि हो कि अहिले त सबै तपाईँको मन्त्रीले गर्ने रहेछ नि त। यहाँ त कारवाही त न्याय दिने नि मन्त्रीहरू रहेछ नि त। यहाँ त कानुनै चाहिँदैन। उसले यो गर भने गर्ने, त्यो नगर भने नगर्ने। हेर्नुहोस् है, त्यो भइसकेपछि यहाँतिर कसै माथिल्लो तपाईँको जुन हाम्रो घिमिरेज्यूको तपाईँको चाहिँ दिज्यूको कुनै माथि मन्त्रीको पावर छ, त्यो भएर त त्यसलाई चाहिँ ल है मन्त्रीज्यू अब त्यो उसलाई चाहिँ जिन्दगीभरि जेलभित्र सडाउनु पर्छ भनिसकेपछि अहिलेसम्म तपाईँको चुइँ चाहिँ कुनै पनि सांसद, कुनै पनि मन्त्री, कुनैले पनि बोलेको अवस्था छैन। त्यसो भएको कारण किन त्यो भयो भन्दाखेरि यो देशका तपाईँको चाहिँ राज्यले गर्न नसक्ने कामहरू त उहाँहरूले गर्नुभएको छ नि, गर्नुभएको छैन। 2 वर्ष कोभिड लाग्दै गर्दाखेरि, 2 वर्ष कोभिड लाग्दै गर्दाखेरि तपाईँको चाहिँ 5 किलो चामल दिएर तपाईँको चाहिँ टारेको होइन नेपाल जनतालाई, राम्रोसँग थाहा छैन। तर उहाँहरूले त प्रत्येक सडकमा भएका मानिसहरूलाई त दिनुभएको छ नि त, खानु दिनुभएको छ नि त। सडकमा मात्रै नभएर जिल्ला जिल्लामा तपाईँको चाहिँ गएर उहाँहरूले त रात बाँडिरहनु भएको छ। त्यो भइसकेपछि राज्यले नगर्ने काम उहाँहरूले गरिसकेपछि राज्यमा बस्ने जति पनि माथिल्लो तहमा बस्ने मानिसहरूलाई रिस उठ्यो। रिस उठिसकेपछि अब यसलाई चाहिँ सिद्धाउनु पर्छ है, बाहिर निकाल्यो भने यसले चाहिँ हाम्रो बदनाम गर्ने रहेछ भनेर त्यो काम गरेको।
तपाईँले भन्न खोज्नुभएको यो उच्च तहबाट षड्यन्त्र भएर फसाइएको हो
हजुर, षड्यन्त्र भयो, षड्यन्त्र फसाइएको हो। तपाईँको चाहिँ यहाँतिर पैसा र पावर छ भने भर्खर मान्छे काटेर 24 घन्टाभित्र निक्लिने मान्छेहरू पनि छन् त यो देशमा, छैनन्? सबै कानुन र पैसा छ भने, तपाईँको शक्ति छ भने ती मान्छे मान्छे मार्दा नै होइन बाहिर निस्केको मानिसहरू तपाईँ हामीले देखेको छैनौँ नेपालमा। तर उहाँले त त्यो मार्नु मान्छे नै मार्नु त भएको छैन नि त यार, छैन नि त। त्यसो भएको हुनाले गर्दाखेरि
होइन? अहिले पछिल्लो समय मुद्दा थपिरहेका छन्, तपाईँलाई थाहा छ, एकपछि अर्को मुद्दा क्रमशः थपिँदै गएका छन्, 4-5वटा मुद्दा लागिसक्यो। अहिले पछिल्लो समय लेटेस्ट रूपमा गर्दाखेरि कागजात कृत्य गरेको, विवाहको दर्ता, विवाह दर्ता, डिभोर्स पत्र कृत्य गरेको लगायतका अन्य कुराहरू पनि थपिँदै गएका छन्। यसमा के भन्नु?
होइन, योभन्दा अगाडि कोही बोल्न सक्नु भएन। हेर्नुहोस् है, त्यो अगाडि लाउनु खोज्नु पर्थ्यो नि त, त्यो कृत्य भएका विभिन्न नचाहने काम जब उहाँ भित्र भइसकेपछि मात्र किन खोज्नु सुरु गरियो त? उहाँलाई सडाउनु हो नि त। हिजोको विगतको दिनमा के भयो, अहिले के हुँदैछ त्यो कुरालाई खोज्ने होइन के। विगतको कुराहरूलाई बिर्सिनुपर्छ हामीले, बुझ्नुभयो नि? त्यो विगतको कुराले मबाट पनि केही गल्ती होला नि त, तपाईँबाट पनि होला। ती कुरालाई खोज्दै जाने हो भने हुँदैन। मानिस हो यार, गल्ती हुन्छ। गल्ती भयो भन्दैमा मुद्दामाथि मुद्दा थप्ने, मुद्दामाथि मुद्दा थपेर तपाईँको त्यो एउटा चेलीलाई सडाउने काम चाहिँ बन्द गर्नु सबै मेरो सिद्धान्त छ। उहाँलाई तुरन्त निकाल्नुपर्छ।
ठिक छ विजय सर, अहिले पछिल्लो समय अर्को विषय पनि तपाईँलाई थाहा छ, कलाकारहरू र रेस्लरहरूको रोपाइँ काण्ड कस्तो हेर्नुभयो कि भएन?
हजुर हजुर, एकदम एकदम होइन, हेरेको छु। अब पहिले चाहिँ तपाईँको चाहिँ पहिले मात्रै नभनौँ, हाम्रो म त एउटा गाउँमा जन्मेको मान्छे हो नि त, हो कि भन्नुहोस् न। गाउँघरमा त्यो टाइममा त ए तपाईँको चाहिँ हिलोमा पुरा तपाईँको चाहिँ खेत रोप्ने हो नि त मजाले। तर अहिलेको कलाकारहरू चाहिँ तपाईँको चाहिँ मान्छे उभिन्डे पारेर मान्छे रोप्दो रहेछन् तल, तपाईँको हेर्नुहोस् है। अनि जिउभरि हिलो थरेर होइन हामीले चाहिँ के के नै गऱ्यौँ जस्तो गरेर पुरा चरित्र त्यो हुन्छ नि, त्यो समाजमा हेर्नै नसक्ने खालको देखिन्छ क्या। त्यो गर्नु भन्दाखेरि बरु होइन त्यो टिमले गएर कुनै यो यति बेला त असारको 15मा कति मान्छेहरूको तपाईँको चाहिँ बिउ रोप्नु पाएको छैन, रोपाइँ गर्न कति गाह्रो भइरहेको छ नि। त्यहाँ गएर आज चाहिँ हामीले एउटा आमाको घरमा काम गर्ने मान्छे रहेन रहेछ, हामी चाहिँ त्यहाँ गएर आज उहाँको बारीमा धान रोप्दैछौँ है भनेर मजाले असारे गीत बजाएर होइन त्यो बारी टक्क त्यो धान रोपिदिएको भए कति रमाइलो हुन्थ्यो।
यहाँ त गाछ छ, उभिन्डे पारा छ, तपाईँको चाहिँ 1 इन्चको कपडा छ होइन, देखाउने कुरा नि देखा छ, नदेखाउने कुराहरू नि देखा छ, कति विकृति फैलिएको छ क्या अहिलेको कलाकारहरू कस्तो हुन थाल्यो। अब पहिलेको कलाकारहरू तलदेखि माथि शरीर टक्क ढाकेर होइन गाउँदाखेरि समाजलाई पनि यसले असर गर्ने हो कि हामीले कसरी तपाईँको चाहिँ गाइरहेको छौँ, हामीले बोलेको तपाईँको चाहिँ कस्तो खालको गाइरहेको छौँ भनेर गाउँथे क्या। तर अहिले त तपाईँको चाहिँ अब त्यो समाज हेर्ने हो भने एउटा दाजु बहिनी घरको फ्यामिली बसेर हेर्नै नसक्ने तपाईँको चाहिँ गीतहरू गाएको छ क्या। अब हो कि भन्नुहोस् त, छैन त्यस्तो देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि गीत सङ्गीतमा तपाईँको चाहिँ अति नै विकृति ल्याइरहेको छ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ है। त्यस्ता कुराहरू यहाँ यो समाजमा पच्दैन। यो अमेरिका होइन, यो जापान होइन, यो युरोपै होइन, यो नाङ्गो हिँड्नु नराम्रो तपाईँको चाहिँ जे पिटी बोल्नको लागि चाहिँ होइन।
ल रोक्नु, एकैछिन रोक्नु त। विजय सर, जुन रूपमा अहिले पछिल्लो समय थाहा छ नि, जुन रूपमा ज्वाला सङ्ग्रौला फँसिसकेपछि अहिले निरन्तर रूपमा युवा सङ्घबाट कस्तो पोस्टहरू आइरहेछन् भने अब ज्वाला त जे होस् जेलमा पुगिन्, अब तानिने पाला चाहिँ रवि लामिछाने पनि यस्तै यस्तै फन्डा गरेको छ भन्ने किसिमको आरोप लाग्छ, यसलाई कसरी उ गर्नुहुन्छ?
हजुर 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 यस्तो छ, फसाउनुको लागि यहाँ सबै छन् भन्ने होइन। नेपालमा 3 करोड नेपाली जनताहरू छन्।